हाम्रोमा धेरै कुराहरू सिलगढी जाइन्छ, त्यही कुरा फेरि वापसी हुन्छ। होइन, अब सिलगढी मङ्पुमा आउनपर्छ, सिलगढी दार्जिलिङ पुग्नपर्छ, सिलगढी रिम्बिक पुग्नुपर्छ, सिलगढी कालिम्पोङ पुग्नपर्छ, सिलगढी थुप्रै जग्गा पुग्नपर्छ भन्ने मेरो सोच हो। अनि साई स्टोरमा तपाईँहरूलाई जानकारी गराउँ, साई स्टोरमा तपाईँको मेरो लागि मात्र यो साई स्टोर होइन, सयपत्री स्टोर होइन, सयपत्री भनेको नै सबैको हो। हामीले रुचाएको, मन पराएको, हामीले चाडबाडदेखि लिएर फुल त हुन त पूजामा युज गर्ने सबै सबै कुरामा युज हुन्छ, तर सयपत्री चाहिँ गोर्खा जातिले अति नै मन पराएको एउटा फुल हो। त्यो फुलको नाममा आज यो स्टोर राखेको छ भनेदेखिलाई यो गोर्खाको स्टोर हो।
नमस्कार दर्शकवृन्द, मङ्पु दर्पणमा हार्दिक स्वागत छ है। र आज हामी यहाँनिर चौरस्ता, मङ्पु विभाग चौरस्तामा यहाँनिर सयपत्री स्टोर नाम गरेर एउटा यहाँनिर फुल दोकान उहाँ अनमोल थापाज्यूले खोल्नु भएको छ है फुल दोकान। र त्यही प्रसङ्गमा उहाँलाई हामी उहाँसँग बातचित गर्नेछौँ है। र हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, सम्पूर्ण मङ्पु दर्पण हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म अनमोल थापाको तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि यो सयपत्री स्टोरबाट तपाईँहरूलाई नमस्ते पनि जनाउन चाहन्छु। अनि मेरो प्यारो मित्र हाम्रो पत्रकार साथी मन्जिल साथीलाई पनि धन्यवाद। हजुरले मलाई साथी सम्झेर हजुरको च्यानलमा मलाई मेरो दोकानमा आएर मेरो यो व्यवसाय विषयमा हजुरले दुई कुरा जानकारी दिनुपर्छ भन्ने जुन चाहिँ सोच राख्नुभयो, त्यसको लागि अति नै मेरो साथीलाई धन्यवाद दिन चाहन्छु। अनि साथीले जुन चाहिँ सयपत्री स्टोर जुन चाहिँ फुल दोकान भन्नुहुँदैछ, हुन त साथी र म यो स्टोरमा पहिलोचोटि भेटिएको हो। हामी गाउँले एउटै भए पनि आफ्नो आफ्नो व्यस्तताको समयले गर्दा हामी भेटेको थिएनौँ दुई चार दिन सम्म। यसर्थ यो सयपत्री स्टोर केवल फुलको स्टोर होइन, यहाँबाट थुप्रै कार्यहरू गर्न सकिन्छ। जस्तै यहाँ टुर एन्ड ट्राभल्स छन्, यहाँ लोकल अर्ग्यानिक सरसामानहरू, हाम्रै बारीमा फलेका हाम्रै अर्ग्यानिक सामानहरू सबै पाइन्छ। जस्तै आजदेखि यहाँ लोकल कुखुरा पनि हामीले राखेको छौँ। अनि यहाँ खोर्सानीको बिउ केवल 10 रुपियाँ गरेर पनि राखेको छौँ। यस्तो थुप्रै थुप्रैहरू पनि छ, हजुरहरूलाई जानकारी गराउँ, यहीहरू छ।
र है तपाईँ राजनीतिक क्षेत्रमा हुँदाहुँदै पनि है, तपाईँ अब राजनीतिक क्षेत्रमा माथिल्लो तहमा हुँदा हुँदै पनि तपाईँ अहिले व्यवसाय क्षेत्रमा अग्रसर भएर आउनुभयो है। र तपाईँले कसरी मन बनाउनु भयो यहाँ व्यवसायमा आउने?
यो पनि यस्तो हो, म व्यवसायमा आज मात्रै प्रत्यक्ष रूपमा मलाई मानिसहरूले देखिराखेको छ, तर म व्यवसायमा आजभन्दा धेरै साल अघिदेखि, म विद्यार्थी जीवनदेखि नै म व्यवसायमा पनि संलग्न व्यक्ति हो। कारण मैले मेरो आमा नेपालको भएकोले गर्दा अनि मेरो फुपू सुखिएमा बिहा भएको कारणले गर्दा पशुपति नजदिक, अनि मेरो आमा बिर्तामोडबाट बिलोङ्स गर्नुहुन्छ। अनि म सानैदेखि यो बिजनेस क्षेत्रमा पनि, यो व्यवसाय क्षेत्रमा पनि थिएँ। 2004मै भनौँ मैले मङ्पुमा राइस कुकरहरू ल्याएर, इलेक्ट्रोनिक सामानहरू ल्याएर पनि मैले घर घर दैलो दैलो गरेको, जबकि म त्यति बेला विद्यार्थी जीवनमै थिएँ। अनि सँगसँगै म जुन पार्टीमा बिलोङ्स गर्छु होइन, उहाँ हामी गोर्खा जनमुक्ति मोर्चामा बिलोङ्स गर्छु म। अनि त्यहाँ जब हाम्रो अध्यक्षज्यू जति बेला उहाँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुभएको थिएन, उहाँ काउन्सिलरै हुनुहुन्थ्यो। उहाँले तपाईँहरू सबैलाई याद भएको कुरा होला, सिंहमारीमा मेला गर्ने गर्थे। अनि अन्तिम चोटिको मेलामा मैले त्यहाँ रेस्टुरेन्ट मेरो साथीसँग मिलेर मैले त्यहाँ रेस्टुरेन्ट पनि गरेको हो। अनि सँगसँगै म कलेज पढ्दा पढ्दा मैले एउटा गाडी किनेर गान्तोक सेन्ट्री गेटमा हालेर त्यहाँ पनि मैले व्यवसाय गरिराखेको थिएँ। तर बेसक 3.5 वर्ष मैले गर्न सकिनँ। त्यस पश्चात मलाई आएर यो जुन चाहिँ आज सयपत्री स्टोर गर्न सक्षम भएँ, यो सयपत्री स्टोरको लागि मलाई लगभग 3 वर्ष लाग्यो। अनि आज यो सयपत्री स्टोरमा जति पनि फुलहरू छन्, यो स्वयं मैले मेरो परिवारले प्रायः जस्तो मैले नै रोपेको यहाँ फुलहरू पाइन्छ। यो मेरो पैसा परेको होइन, मैले साथीभाइ छरछिमेकी मेरो आफ्नो आफन्त सबैकोबाट अलिअलि मागेर मैले रोपेर अनि आज मैले यो साई स्टोरमा ल्याउन सक्षम भएको छु। यस्तै प्रकारले एक दुईवटा कुरा मात्रै मैले अर्ग्यानिक अघिदेखि भन्दैछु, किनभनेदेखिलाई यो साई स्टोरबाट मेरै गाउँको, मेरै साथीभाइको, मेरै गोर्खा सन्तानको सरसामानहरू बिक्री गर्न सक्ने, सिलगढीमा गएर हाम्रो सिलगढी हो, सिलगढीको अर्थ नै शिलाको गढी हो, तर आज सिलगढी पनि हाम्रो होइन कि भन्ने खालके समय भइसक्यो। अनि हामी सियो पनि सिलगढीबाट ल्याउन पर्छ। अनि हाम्रोमा किन सिलगढी आउँदैन? सिलगढी हाम्रोमा आउन पर्छ। हाम्रोमा धेरै कुराहरू सिलगढी जाइन्छ, त्यही कुरा फेरि वापसी हुन्छ। होइन, अब सिलगढी मङ्पुमा आउन पर्छ, सिलगढी दार्जिलिङ पुग्न पर्छ, सिलगढी रिम्बिक पुग्न पर्छ, सिलगढी कालिम्पोङ पुग्न पर्छ, सिलगढी थुप्रै जग्गा पुग्न पर्छ भन्ने मेरो सोच हो। अनि साई स्टोरमा तपाईँहरूलाई जानकारी गराउँ, साई स्टोरमा तपाईँको मेरो लागि मात्र यो साई स्टोर होइन, सयपत्री स्टोर होइन, सयपत्री भनेको नै सबैको हो। हामीले रुचाएको, मन पराएको, हामीले चाडबाडदेखि लिएर फुल त हुन त पूजामा युज गर्ने सबै सबै कुरामा युज हुन्छ, तर सयपत्री चाहिँ गोर्खा जातिले अति नै मन पराएको एउटा फुल हो। त्यो फुलको नाममा आज यो स्टोर राखेको छ भनेदेखिलाई यो गोर्खाको स्टोर हो। यसमा गुन्द्रुक बेचिएको हुनुपर्छ, यसमा किनामा बेचिएको हुनुपर्छ, यसमा सिन्की बेचिएको हुनुपर्छ, यहाँ डल्ले खोर्सानी बेचेको हुनुपर्छ। अनि यो स्टोर मेरो लागि मात्र होइन, मेरो समाजको लागि। जस्तै तपाईँ त्यो रिपोर्टर हुनुहुन्छ, हेर्नुहोस् तपाईँको आफ्नो साथी फ्रेन्ड सर्कल छ होला, म राजनीतिक क्षेत्र सँगसँगै व्यवसाय क्षेत्रमा पनि छु। अनि त्यो क्षेत्रबाट मेरो साथीहरू यहाँ हाम्रो थुप्रै खोला खोल्साहरू छन्, त्यहाँ मेरो साथीहरू पिकनिक खेल्नु आउला दार्जिलिङ बजारबाट या खरसाङबाट या सिलगढीबाट या कालिम्पोङबाट, उहाँ रुचाउला नि त। त्यहाँ हामी दुईजना तपाईँ र म मिलेर हामीले एउटा सानो क्याम्प जस्तै बनाएर त्यहाँ गएर एउटा सानो बल्छीले त माछा मार्नु पाइन्छ होला नि त, होइन? नेचरको कुरा हो, आउँदै जाँदै गर्छ। अनि एउटा बल्छीले हामीले एउटा माछा मारेर दिन सक्यौँ भने रमाइलो पनि हुन्छ, सँगसँगै रिफ्रेसमेन्ट पनि हुन्छ, अनि व्यवसाय पनि त्यसरी गर्न सकिन्छ। यो मैले राजनीति गर्दा गर्दा राजनीति मलाई लाग्छ, राजनीति भनेको चाहिँ एउटा मानिसलाई सेवा गर्ने अति नै राम्रो प्लेटफर्म हो। तर अहिले घडी राजनीतिलाई हामी अर्कै प्रकारले अर्कै रूप दिइरहेको छौँ। यो रूप पनि परिवर्तन गर्ने मेरो सोच हो। यो सोच मेरो मात्र नहोस्, मेरो साथीभाइको होस्, रिपोर्टर साथीहरूको होस्, विज्ञ विज्ञ व्यक्तिहरूको होस्, मेरो निम्नभन्दा निम्न वर्गका मेरा मित्रहरू छन् जसलाई उहाँहरूलाई आइडियै छैनन्, कन्सेप्टै छैनन्, उहाँहरूको लागि पनि हो। यो सम्पूर्ण गोर्खे सन्तानको लागि सयपत्री स्टोर मम्पू चौरस्ता, मम्पू विभागको चौरस्ता मेन रोडमा छन्। अनि मलाई पूर्ण आशा छ हजुरहरूको सहयोग अहिलेसम्म मैले पाइराखेको छु। यो क्षेत्रमा पनि तपाईँहरूले मलाई सहयोग साथ अनि सँगसँगै हामी अगाडि बढ्छौँ भन्ने एउटा लक्ष्य चाहिँ राखेको छु साथी।
तपाईँले है अब यसरी मङ्पू विभागमा तपाईँले सयपत्री एउटा दोकान खोल्नु भएको छ है, र तपाईँले राजनीतिक क्षेत्रमा हुँदाहुँदै पनि तपाईँले व्यवसायपट्टि लाग्नु भएको छ र भन्नुपर्दा यहाँनिर अब है कृषकहरूले जति पनि अब यहाँ फुल ल्याउने है हुन्छ कृषकहरूले कस्तो पाराले चाहिँ तपाईँसँग सम्पर्क गर्नुपर्ने होइन, अन्त तपाईँ यहाँबाट लाँदाखेरि कृषकहरूले कसरी लानुपर्ने त्यो बारे पनि बताइदिनुहोस् न।
हजुर हजुर, एकदमै राम्रो प्रश्न है। मैले यो कुरा बिर्सी पनि राखेको थिएँ। अनि हेर्नुहोस् है, आज तपाईँको पनि बारी छ, मेरो पनि बारी छ। हाम्रो बाजे पुर्खा पुर्खादेखि बारीमा काम गर्दै आएको, तर आजकल हामी बारीमा काम गर्न लजाउँछौँ। हामी अलिकति ग्रेजुएसन, मास्टर्स, पिएचडी गरेपछि बारीमा पस्न मिल्दैन जस्तै पनि गर्छौँ। होइन, त्यो व्यवहारलाई हामी परिवर्तन गर्नपर्छ। मैले योपालि हेर्नुहोस् 150वटा खोर्सानी रोपेको छु है। यी हाम्रै यहीँ गाउँका दिदीले रोप्नु भएको छ, जुन चाहिँ मैले खोर्सानीको बिउ आज मेरो यो सयपत्री स्टोरमा पनि राखेको छु। 10 रुपियाँ गरिकन दिन्छन्, म पनि यहाँ 10 रुपियाँ गरेर दिन्छु। अनि त्यो डल्ले खोर्सानी दसैँ आउनुभन्दा अगाडि फलिसकेको हुन्छ। मेरो व्यवसाय भयो नि त, म लजाउनु भएन नि, होइन? त्यसरी नै आज जसकोमा मेरो गाउँले साथीभाइ, बडाबडी, काका काकी जसकोमा फुलहरू छन्, मेरोमा बाटर सिस्टम भन्ने हामीले पढेको हो। अनि बाटर सिस्टममा साँठगाँठ हुन्छ नि, यो चामल दिएर पिठो साट्ने, त्यस्तै पनि गर्न सकिन्छ। नत्र यहाँ ल्याउनुहोस्, राख्नुहोस् तपाईँको फुल, तपाईँको फुलको दाम मसँग कन्सल्ट गर्नुहोस्, म एउटा ट्याग झुन्डाइदिन्छु, त्यो ट्यागमा बेचौँ अनि तपाईँले त्यो पैसा लानुहोस्, तपाईँको पनि चल्यो नि त, होइन? सार्दा पनि भयो एक्सचेन्ज। कतिवटा क्वालिटी मेरो यहाँ सयपत्री स्टोरमा छैनन् होला, तर उहाँकोमा छन्, तपाईँकोमा हुनसक्छ, हाम्रो थुप्रैजनाकोमा हुनसक्छ। उहाँहरू ल्याओस्, यहाँ नाम ट्याग गरेर राखोस्, अनि त्यो मैले सेल गरिदिन्छु। अनि त्यो सेल गरे पश्चात उहाँले त्यो पैसा लानु सक्यो नि, होइन? यस्तो कुराहरू छ। यो मैले अघिदेखि तपाईँहरूलाई भन्दैछु, यो मेरो मात्र सयपत्री स्टोर होइन, तपाईँको लागि पनि हो, मेरो लागि, एक्सक्युज मी, सबैको लागि हो। त्यही छ, त्यसरी गर्न सकिन्छ। अनि हेर्नुहोस् है, अघि मैले हाम्रो खोला खोल्साको कुरा गऱ्यौँ। यहाँ अब अर्ग्यानिक सामानहरू सबै नै, जस्तै भोलिदेखि दुध पनि राख्ने प्रयास छ मेरो, प्योर दुध। कसैको घरमा गाई दुना छ, किन घर घर बेचिरहने, यहाँ ल्याएर राख्नुहोस्, म बेचिदिन्छु। 2 पैसा, मलाई ज्यादा नाफा चाहिएन, मलाई 2 रुपियाँ दिनुहोस्, 3 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्, तपाईँको इच्छाले। किनभने मैले पनि यसको रेन्ट तिर्न पर्यो, बत्तीको बिल तिर्न पर्यो, म आउन पर्यो, त्यसको लागि 2 रुपियाँ 5 रुपियाँ दिनुहोस्, तपाईँको इच्छाले, म राखिदिन्छु नि त। अनि अर्को कुरा तपाईँको हामी ट्र्याकिङहरू गराउन सक्छौँ। हाम्रोमा मजुरहरू बारीमै आउँछन्, भारतको राष्ट्रिय पक्षी हो, हामी भारतमा छौँ। अनि सँगसँगै तपाईँको हङ्ग्रायो भनिन्छ हाम्रो नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ हर्नबिल भनिन्छ होला। यहाँ हाम्रो सिम्लेमा मैले धेरैचोटि देखिसकेको ठुलो खालके हङ्ग्रायो हुन्छ। अनि त्यो हङ्ग्रायो हेर्नु चाहिँ नि थुप्रै थुप्रै टाढो टाढो देश विदेशबाट आउँछन् बर्ड लभर्सहरू, जसले बर्डको फोटोहरू खिच्छन्, उहाँहरू आउँछन्। उहाँहरूलाई हामी यहीँ सयपत्री स्टोरबाट यहाँबाट चाहिँ हाम्रो गाउँमा यस्तो यस्तो चराहरू हुन्छ भनेर चराको फोटोहरू छ भने मलाई दिनुहोस्, म टाल्छु अनि त्यो वेबसाइटहरूमा हालौँ। त्यसरी पनि हामी व्यवसाय गर्न सकिन्छ। तर कसैले भन्थ्यो नि, कसैले मलाई भनेको थियो, एउटा राम्रो उद्योगपति नै भनौँ, उहाँले नानी पैसा चाहिँ हावामा उडिराखेको हुन्छ, हामीले पक्रिनु मात्रै सक्नुपर्छ, त्यो पैसा तिम्रो हातको अन्जुलीभित्र हुन्छ भनेको थियो। पक्कै हो, हाम्रो हावामा पैसा छ, हाम्रो बारीमा पैसा छ, हाम्रो ढुङ्गामा पैसा छ, हाम्रो माटोमा पैसा छ, हाम्रो सबैमा पैसा छ। तर आज दुर्भाग्य हामी के हुँदैछौँ, हामी सबै अलिअलि पैसा लोन खोलेर विदेश जान्छौँ। इजरायलकै कुरा गरौँ, मलाई जहाँसम्म मेरो बुद्धिमत्ताले भ्याए अनुसार, जानकारी अनुसार नभनेको पनि 20-25 लाखदेखि उकालो केटाहरूको लाग्छ, 18-19 लाख केटीहरूको लाग्छ। त्यहाँ गएर तपाईँ ग्रेजुएट मास्टर्स गरेको हुनुहुन्छ, त्यहाँ गएर के गर्नुपर्छ? इजरायल एउटा सानो देश हो, त्यो देशमा यति व्यस्त छन् मानिसहरू सम्पूर्ण। तपाईँ 60 वर्ष पुग्नुभयो त्यहाँ रिटायर्ड हुँदैन, तर तपाईँ फिट छ भने तपाईँलाई गभर्मेन्टले त्यहाँ जबै दिइराखेको हुन्छ। तर जो एकदमै लाचार हुन्छ, जो बिमारी अवस्थामा हुन्छ, उहाँहरूलाई गएर स्याहार्नु त हो। स्याहार्नु भनेको हाम्रो आमा बाबालाई सोध्नुहोस्, हामीलाई कसरी स्याहार्नु पर्यो, त्यसरी त स्याहार्नु। इजरायलमा गएर त्यत्रो पैसा खर्च गरेर, जबकि तपाईँलाई जन्म दिएर त्यत्रो पैसा कहाँबाट कसरी खोज तलास गरेर पठाउँछन्, उहाँ बिमार हुँदा पनि नि तपाईँ आउनु पाउँदैन तपाईँको इच्छाले, होइन? कन्ट्र्याक्ट साइन भएर गएको हुनुहुन्छ। हामीले त्यसरी त कतिजनालाई मट्टी दिन सकेनौँ होला, हामी कतिजनाको साथीको जन्ती जान सकेनौँ होला। यो व्यथा, यो पीर मार्गले सयपत्री स्टोर आज यहाँ जन्मिएका। यो सयपत्री स्टोर भोलिको दिनमा मम्पूमा पनि बनियोस्, माथि नालीडाँडा भयो बजारमा। यो सयपत्री स्टोर हाम्रो गुन्द्री बजार दार्जिलिङमा पनि जन्मियोस्, सिलगढीमा जन्मियोस्, कालिम्पोङमा जन्मियोस् म चाहन्छु। भोलिको दिनमा हाम्रो राजधानी दिल्लीमा जन्मियोस्, भोलिको दिनमा विदेशमा सयपत्री स्टोर बनियोस्। यो मेरो मात्र होइन, यो गोर्खे सन्तानको सयपत्री स्टोर हो। यही मेसेज हो मेरो।
र है तपाईँले यहाँनिर अहिले घरि है ल्यापटप पनि देखिरहेको छु है। र अब यो फुलसँग सम्बन्धित त यो ल्यापटप त आउँदैन, लाग्दैन है। र पनि तपाईँले यहाँनिर ल्यापटप राखिराख्नु भएको छ है। र यो ल्यापटप देख्दा चाहिँ अब लाग्यो कि तपाईँले अब होइन आउनेवाला दिनहरूमा अझै तपाईँले बिजनेसलाई, अब व्यापारलाई, तपाईँको है व्यवसायलाई बढाउँदै लानुहुन्छ कि।
एकदमै मैले भन्दैछु नि, मैले यो सयपत्री स्टोर टुर एन्ड ट्राभल्स पनि हो, यो सयपत्री स्टोर खोर्सानी दोकान पनि हो, यो सयपत्री स्टोर मेरो आमा बाबाले कुखुरा पालेको त्यो कुखुरा बिक्री हुने सयपत्री स्टोर हो। यहाँ भोलिदेखि यहाँ मैले देख्नु हुँदैछ यो नम्बरहरू, मेरै गाउँको साथीभाइको गाडीको नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू छन्। अनि भोलिको दिनमा हाम्रोमा सबैमा गाडी छैन, सबैको घरमा दुख बिमार होला, बिहा बुटोल होला, तपाईँले एकजनालाई फोन गर्नुहुन्छ गाडी भएन भन्छ, भोलि अर्कोलाई किन गर्नुहुन्छ? मेरो नम्बर राख्नुहोस्, मेरो नम्बर पनि साझा गर्न चाहन्छु, 9564124079, यो नम्बर राख्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्। गाडी मेरो साथीहरूको कतिजनाको इन्स्टलमेन्ट होला, म एनजिपी पिकअप गर्न सक्छु, म दार्जिलिङमा होटलमा राख्न सक्छु, होमस्टेतिर चलाइदिन सक्छु। अनि जब जरुरत परेको दुख बिमार भएको बेलामा एकजनालाई कल गर्दा नलाग्ला, म एकैजनालाई कल गर्दा पनि यत्रोजना हाम्रो वरिपरिको साथीभाइहरूको मेरोमा कतिजनाको नम्बर छैन, आइकन सयपत्री स्टोरमा तपाईँहरूको नम्बर छोडिदिनुहोस्, त्यहाँ पनि हामी व्यवसाय गर्न सक्छौँ। त्यति बेला म भनिदिउँला, एकजनाले नभ्याउला अर्कोलाई वाट्सएप ग्रुप खोल्छु, वाट्सएप ग्रुपमा को फ्री हुनुहुन्छ यति रिजर्भ दिन्छु भन्दैछ, मलाई 20 रुपियाँ दिनुहोस् या त 50 रुपियाँ दिनुहोस्, यो गाडीमा जाइदिनुहुन्छ भन्छु। अनि तपाईँहरूलाई पनि सजिलो भयो, मलाई पनि सजिलो भयो, मेरो रेन्ट पनि तिर्ने अलिकति समाधान भयो, मेरो बत्तीको बिल तिर्ने पनि मैले पनि दुई पैसा चलाउन पाएँ, अनि तपाईँले पनि दुई पैसा कमाउन पायो।
र है तपाईँले दोकानको नाम सयपत्री स्टोर राख्नुभएको छ है। र यो सयपत्री स्टोर राख्नुको चाहिँ तपाईँको है अब के सोचमा चाहिँ तपाईँले राख्नुभएको थियो है, त्यो पनि बताइदिनुहोस् न।
मैले अघिदेखि नै भन्दैछु, सयपत्री गोर्खाले अति नै मनदेखि मस्तिष्कदेखि माया गरेर राखेको अनि मन पराएको फुल हो।
यसर्थ सयपत्री स्टोर हो। अनि यो स्टोर मेरो मात्र होइन भन्दैछु, यो स्टोर तपाईँको पनि हो, मेरो पनि हो, सबैको। यसर्थ सयपत्री सबैको सयपत्री हो, यो स्टोर पनि सबैको स्टोर हो। हजुर,
हुन्छ। र दर्शकवृन्द है, यहाँनिर आज मङ्पू विभागमा है हिजोदेखि यहाँनिर दोकान, फूलको दोकान यहाँनिर अनमोल थापाज्यूले यहाँनिर खोल्नु भएको छ है। र तपाईँहरू पनि यहाँनिर आएर फुलहरू लिएर आएर यहाँनिर बेच्नु है, किन्नु सक्नुहुन्छ। र यहाँनिर त भेराइटी भेराइटीको यहाँनिर फुलहरू छ है। र अन्तमा है यहाँनिर दर्शकवृन्दहरूलाई है अब तपाईँले के भन्न चाहनुहुन्छ है, के मेसेज दिन चाहनुहुन्छ?
म त्यही भन्छु, यो तपाईँको स्टोर हो, सयपत्री स्टोर, मेरो मात्र होइन। म पनि केही कुछ गर्न चाहन्छु अनि सबैको लागि पनि गराउन चाहन्छु। यसमा यति नम्र निवेदन गर्छु, मेरो सम्पूर्ण यो च्यानल हेर्नुभएकाहरू आएर यहाँ 50 रुपियाँको पनि फुल छ, यहाँ 3500 सम्मको पनि फुल छ। 50 रुपियाँ भए पनि यो सयपत्री स्टोर, यो गोर्खाको सयपत्री स्टोरलाई सहयोग गरिदिने म निवेदन गर्छु। मेरो साथीहरूलाई पनि, मेरो मातापिताहरूलाई पनि, मेरो काका बडा सम्पूर्ण गोर्खे सन्तानलाई नै सयपत्री स्टोरमा आएर हाम्रो लागि, तपाईँको लागि केही सहयोग, यो सयपत्री स्टोर भोलिको दिनमा थुप्रै उन्नति प्रगति गरोस् भन्ने आशीर्वाद पनि दिनुहोस्। अनि सयपत्री, तपाईँको सयपत्री स्टोर भोलि गएर एउटा ठुलो गोर्खा सन्तानको सयपत्री स्टोर बन्न सकौँ भन्ने यसको लागि सहयोगको पनि अपेक्षा साँच्छु। कारण तपाईँहरूले मलाई माया गर्नुहुन्छ, यति गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। यही भन्न चाहन्छु। धन्यवाद।
र है दर्शकवृन्द, आज तपाईँहरूलाई यहाँनिर हामीले फुलको दोकान है अनमोल थापाले यहाँनिर फुलको दोकान खोल्नु भएको थियो। त्यसको हामीले तपाईँहरूलाई यहाँनिर अनमोल थापासँग बातचित गरेर है हामीले तपाईँहरूलाई देखाइसकेको छौँ। र आउने दिनहरूमा यस्तै कार्यक्रमहरू है अन्तर्वार्ताहरू लिएर आउनेछौँ। र हाम्रो च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आज तपाईँहरू समक्ष है ओझेल हुन चाहन्छु। धन्यवाद।